यो चाहिँ हामी अहिले नयाँ कम्युनिटीमा जान लागिरहेको छौँ। म तपाईँलाई सर देखाउँछु। यो चाहिँ फर्स्टको गोम हो। अब यहाँ चाहिँ के कस्तो छ यो कम्युनिटीमा म देखाउँछु। यहाँ दाइले चाहिँ यहाँ त ड्राइभ गर्दै हुनुहुन्छ। हामी यहाँ ठ्याक्कै दाजुभाइ घुम्दैछौँ है।
अब यो सबै कुराहरू यो गइसकेको छ क्या, यो अन्डर कन्ट्र्याक्ट भन नि यो।
यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ भने चाहिँ यहाँ घर बनिसकेको छ नि त, यो ल्यान्ड चाहिँ साइन गरेर यहाँ चाहिँ अन्डर कन्ट्र्याक्ट देख्नुभयो होइन। यहाँ चाहिँ अहिले नर्थ क्यारोलाइनामा चाहिँ घरहरू निक्लिन नपाउँदै लटमा।
यो पनि अन्डर कन्ट्र्याक्ट भयो।
यहाँ पनि देख्नु भने यहाँ पनि तपाईँले देख्नुहुन्छ, यो पनि यो बोर्डको चाहिँ यो पनि अन्डर कन्ट्र्याक्ट हो। यहाँ अन्डर कन्ट्र्याक्ट लेखाएको छ। त्यो अगाडि यहाँ चाहिँ अहिले यस्तो क्राउड भइसकेको छ कि तपाईँको मान्छेहरू चाहिँ आउने चाहिँ,
अन्डर कन्ट्र्याक्ट।
यहाँ अन्डर कन्ट्र्याक्ट लेखिरहेको छैन। यहाँ तपाईँको घरहरू चाहिँ लिस्टिङमा निक्लिनै हुँदैन क्या, आउनेभन्दा पहिल्यै सोल्ड आउट भइसक्छ। म तपाईँलाई देखाउँछु यहाँ यो भर्खर बन्द गरेको कम्युनिटीमा कति छ। यहाँ पनि तपाईँले देखाउनु भने अन्डर कन्ट्र्याक्टै लेखिरहेको छ होइन। यो घरहरू बन्दैछ दाइ। यहाँ यो घरहरूको प्राइस चाहिँ रेन्ज कति छ दाइ यो यहाँको?
एराउन्ड 4+ छ, 4देखि 5 भित्रमा।
यसको कति 4 बेडरुम 5 बेडरुम हो?
यो 4 बेडरुम 5 बेडरुम वाला छन्।
अब यहाँ चाहिँ मैले सर्लक्कै देखाउँदैछु हजुरलाई। यहाँ चाहिँ हामी एकछिन घरहरू हेर्नेछौँ सर्लक्क है।
यो पनि गयो।
यो पनि यहाँ देख्नु नि, यहाँ बोर्ड देखिरहेको छ नि, यसमा अन्डर कन्ट्र्याक्ट भनिरहेको छ। यो चाहिँ मान्छेहरूले चाहिँ लिनलाई चाहिँ उ गरिसक्यो। यहाँ चाहिँ काम हुँदैछ यो घरमा है।
यो जग्गा पनि गयो।
अब यहाँनिर यो खाली ठाउँ देख्नुहुन्छ होइन, तर यो चाहिँ यो गइसक्यो क्या। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अन्डर कन्ट्र्याक्ट भनेर लेखेको छ यो बोर्डमा होइन। यो भनेको चाहिँ सोल्ड आउट भइसकेको।
घर त राम्रो छ।
घर त हेर्नुहोस् यहाँ चिटिक्कका होइन, यति राम्रो चिटिक्क घरहरू छ नि।
नेपाली घर अगाडि गए।
यो चाहिँ नेपाली घर हो। यो तरकारीहरू छ होइन, अगाडिपट्टि तरकारीहरू रहेछ। घर त फेरि चिटिक्कको छन् होइन। यो चाहिँ 4देखि 5को एराउन्ड भयो नि त यिनी घरहरू।
हो।
यो चाहिँ कोलफ्याक्स घर होइन है नर्थ क्यारोलाइनाको।
हो।
यहाँ चाहिँ म्याक्सिमम् घरहरू अन्डर कन्ट्र्याक्ट सोल्ड आउट भइसकेको रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यो कम्युनिटीको नाम चाहिँ हामी अहिले स्टोन हेभन कम्युनिटीमा छौँ। यो चाहिँ तपाईँको मोडल हाउस रहेछ। यो चाहिँ मोडल हाउस रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले भर्खर पानी पनि परिरहेको छ। हामी यहाँ घर हेर्न आइरहेको थियौँ, तर यहाँको म्याक्सिमम् घरहरू चाहिँ सोल्ड आउट रहेछ। मैले यत्रो यहाँ कतिवटा घर बन्दैछ, ल मोर देन 100वटा घर बन्दैछ होला। अनि तर म्याक्सिममहरू चाहिँ यो तपाईँको ल्यान्ड नै यो साइन गरेर होइन, प्रोसेस के हुन्छ, ल्यान्ड नै साइन गरेर तपाईँको यो अन्डर कन्ट्र्याक्ट भनेर लेखिरहेको हुँदो रहेछ। किनभने चाहिँ अब यो अन्डर कन्ट्र्याक्ट भएको घरहरू चाहिँ सोल्ड आउट हो। तिनीहरूले यहाँको म्याक्सिमम् घरहरू लगभग यत्रो 100, मोर देन 100वटा घरमा एक दुईवटा घर मात्र तपाईँको एभाइलेबल देखेँ। यत्रो ल्यान्ड छ होइन, यत्रो घर बन्दैछ, तर भर्खर स्टार्टिङ हुँदैछ कन्स्ट्रक्सन, तर पनि यो घरहरू चाहिँ सोल्ड आउट भइसकेको छ यहाँनिर। यो चाहिँ अहिले म नर्थ क्यारोलाइनामा चाहिँ अहिले घुमिरहेको छु, यहाँको घरहरू के कस्तो छ भनेर। यहाँ चाहिँ म्याक्सिमम् चाहिँ घरहरू चाहिँ लिस्टिङमा आउँदा बित्तिकै चाहिँ अन्डर कन्ट्र्याक्ट हुनु रहेछ। हामीले चाहिँ कुनै पनि कम्पनीमा घर लिनु पऱ्यो भने त्यो ल्यान्ड चाहिँ लिस्टिङ हुनेभन्दा पहिला नै तपाईँको हामीले लिइसक्नु पर्ने रहेछ। नभए म्याक्सिमम् चाहिँ घरहरू तपाईँको यो बन्नेभन्दा पहिल्यै ल्यान्डै लिएर उनीहरूले आफै बिल्डरसँग सम्पर्क गरेर चाहिँ आफै ल्यान्डै लिएर घरहरू बनाउँदो रहेछ होइन। यहाँ तपाईँलाई म देखाउँदैछु यो कम्युनिटीमा चाहिँ म्याक्सिमम् घर चाहिँ तपाईँको अन्डर कन्ट्र्याक्ट देख्न सकिन्छ। यहाँ चाहिँ यताको चाहिँ एभाइलेबल रहेछ। खै घर बन्नलाई यहाँ त ढलान गरिएको छ, तर पनि यो पनि घर गइसकेको छ, अन्डर कन्ट्र्याक्ट भन्दैछ। यो चाहिँ यहाँको घर चाहिँ रोयल होमले बनाएको रहेछ है। यो चाहिँ यतापट्टि चाहिँ जङ्गल छ। मैले तपाईँलाई यो कम्युनिटीमा कस्तो घर छन्, कतिको रेन्जमा छन् हजुरलाई देखाउनेछु। यो चाहिँ सबै जोतेर यहाँ बन्दैछ। यहाँ पनि एउटा घर बन्दैछ है, यो पनि अन्डर कन्ट्र्याक्ट हो।
घर त छैन।
अहिले चाहिँ यहाँ हल्का पानी पनि पर्न सुरु भइरहेको छ र हामी अहिले लगभग यो कम्युनिटीमा मोर देन 100वटा घरहरू हामी ड्राइभिङ मार्फत चाहिँ हेर्दैछौँ भने कुनै कुनै चाहिँ हामी घरभित्रै गएर पनि हेर्दैछौँ। यहाँ चाहिँ लगभग यो रोयल होमले बनाएको घरहरू रहेछ। यसमा चाहिँ 4 लाखदेखि 5 लाख डलरसम्ममा चाहिँ हामीले चाहिँ राम्रै 4 bedroom, 5 bedroom, 3 bath, 4 बाथको चाहिँ हामीले यो घरहरू पाउन सकिन्छ। यहाँ चाहिँ भर्खर कन्स्ट्रक्सन सुरु भइसकेको छ, तर कन्स्ट्रक्सन सुरु भए पनि कति घरहरू चाहिँ अन्डर कन्ट्र्याक्ट, कति चाहिँ सोल्ड आउट भइसकेको छ होइन। यो भर्खर बन्न लागे पनि यहाँ मान्छेहरू एकदम धेरैजना मान्छे मुभ भएर आउने हुनाले अहिले यहाँ चाहिँ घरहरू चाहिँ सोल्ड आउटहरू धेरै भइरहेको देखियो। यो चाहिँ घर बन्दैछ। अमेरिकामा चाहिँ खास गरी घरहरू चाहिँ काठै काठबाट बनाएको हुन्छ। यो घर लगभग लगभग तयार भइसकेको छ। यहाँ चाहिँ सब यो खाली जमिन हो। यहाँ चाहिँ घर बनाउनको लागि यस्तो रेडी बनाएर राखिएको छ। यता साइडमा हेर्नुभयो भने फेरि यता यो घरहरू चाहिँ लगभग लगभग तयार भइसकेका छन्। यिनीहरू चाहिँ अब रेडी भइसक्यो। यो घरमा चाहिँ मान्छेहरू पनि बस्न सुरु गरिसकेका छन्। यस्तै छ नर्थ क्यारोलिनाको। तपाईँहरूलाई पनि कुनै जानकारी चाहियो भने कृपया भिडियोमा कमेन्ट गर्नुहोला, मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। युट्युब, टिकटक, इन्स्टाग्राम जता पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनुको यहाँलाई धेरै धन्यवाद। Thank you so much for watching. Like, comment अनि सेयर गर्न नबिर्सनु होला। Thank.